मिनासान कन्निचिवा, नमस्ते। आज हामी यस भिडियोमा JLPT N4 को भोकाबुलरी नलेज भन्ने, जसलाई हामीले गेङ्गो चिसिकी भनिन्छ, जो भित्र मोजी र गोइ पर्छ। यसमा 38 वटा क्वेसन आउँछ, यानि कि 38 वटा क्वेसन आउँछ। त्यो एक्जाममा कसरी आउँछ, कुन तरिकाले आउँछ भन्ने डिटेलमा बुझ्ने गरेर यसको एउटा पुरै स्याम्पल गर्ने कोसिस गर्छौँ। आउनुहोस्, कस्तो छ गरौँ है त। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सुरुमा छ मोन्दा इची भन्ने छ। यस्तो ड्यास लागेको ठाउँको नो खोतोबा वा हिरागाना दे दो खाकिमासका, हिरागानामा कसरी लेख्ने हो। इची नि सा योङ कारा इचिबान इ मोनो हितोत्सु एरान्दे कुदासाई। सबैभन्दा मिल्ने सामान चाहिँ, मिल्ने चिज चाहिँ एउटा चुज गर्नुहोस्। अब हामीले यो 38 वटा क्वेसन जम्मा 25 मिनटमा गर्नुपर्ने हुन्छ है त। 25 मिनट यसको लागि टाइम दिएको हुन्छ। हेर्नुहोस्, अब हामी यसलाई गर्ने कोसिस गरौँ। सुरुमा छ मोन्दा इचीमा खान्जी दिएको हुन्छ, तलपट्टि चारवटा अप्सन हुन्छन्। यहाँनिर सुरुमा खान्जी दिएको छ याक्यु वा, याक्यु भन्ने खेल थाहा छ है, को ड ड ड सुपोत्सु दातो मोइमास, स्पोर्ट्स हो जस्तो लाग्छ। ल, अब तलपट्टि अप्सन छ हेर्नुहोस् त, हागेसी हो कि सुजुसी हो कि थानोसी हो कि खानासी होला, कुन हो जस्तो लाग्छ कमेन्ट गर्नुहोस् है त। याक्यु वा थानोसी देस्ने, याक्यु चाहिँ कस्तो खाले हो त? थानोसी हो। थानोसी भनेको कति नम्बरमा छ त? साम्बानमा छ। थादासीको ताए कति नम्बर भयो त? साम्बान देश। त्यसो भए यो इचीको अर्थ के हो त नि? हागेसी भनेको भयङ्कर ठुलो, अलिकति नेगेटिभ के, जस्तै हागेसी जिसिङ्गा होकिमास्टा भनेको भयङ्करै ठुलो के भयो त? भुइँचालो आयो। सुजुसी भनेको शीतल हो, खानासी भनेको एकदमै दुःख लाग्दो है त। है, नेक्स्ट हेर्नुहोस् त, कोएन्दे पार्कमा कोएन्दे ड ड ड गा थोन्दैमा उडिरहेको छ। के उडिरहेको छ? के को खान्जी हो यो? खामी भनेको पेपर हो, कुमो भनेको बादल हो, तोरी भनेको चरा हो, खाजे भनेको हावा हो। हावा उडिरहेको छ भन्न त मिल्दैन होला है त। के हुन्छ त थादासीको ताए? थोरी देस्ने। सजिला छन्, थोरै खान्जी हेर्नुभयो भने एकदम सजिलै जानिन्छ। के को खान्जी रहेछ त यो? तोरीको खान्जी है त। ए फुयुनी फुयुमा डडड नि इकिमासेन जान्न। केमा जानुहुन्न? उमी समुद्रमा, इके पोखरीमा, मिनातो भनेको यसलाई बन्दरगाह भनिन्छ के। बन्दरगाह भनेको के भन्छ, पानी जहाजहरूको पोर्ट भनौँ न। ए फुनेहरू चाहिँ फुनेको एकी जस्तो, देन्स्याको रोक्ने चढ्नेलाई चाहिँ एकी भनियो भने, बसको चाहिँ बासु त्यही भनियो भने यसको चाहिँ के भयो त? यो फुनेहरूको चाहिँ मिनातो भयो है त। मिजोमी भनेको फेरि लेक है त। त्यस्तै यमबानमा छ ए थादासीको ताए कति नम्बर भयो त? यो खान्जी के को हो त? ए इचिबान देस्ने। ए वातासी हो स्यासिनी, मेरो फोटो अथवा मलाई फोटोमा डड नाइ कुदासाई नगरिदिनुहोस्। के नगरिदिनुहोस् त नि? ल हेर्नुहोस् त, बारासा, ओतोसा, उचुसा, खेसा। मलाई फोटोमा मेरो फोटो नखिचिदिनुहोस् भन्न खोजेको है त। केले भनिन्छ त यो? के को खान्जी हो त? उचुसिमासको खान्जी, उचुसानाइदे खुदासाई। ठिक छ। अब गोबान, यो त झन् तपाईँहरूले नजान्ने कुरै भन। गाक्को कारा खाएते किमास्ता, गाक्कोबाट के गर्नुभयो त? उहाँ फर्किएर आउनुभयो। को हो उहाँ? उहाँ को हुनुहुन्छ? खान्जी थाहा छ? को यो? दिदी कि बहिनी? यहाँ केटीको खान्जी आएपछि त कि दिदी हुनु पर्यो कि बहिनी हुनु पर्यो? दिदीलाई के भन्ने अरे? आने देस्ने। आनेगा स्कुलबाट फर्केर आउनुभयो। आनी भनेको को हो त? दाई हो। इमौतो भनेको बहिनी हो, ओतौतो भनेको भाइ हो। कोनो होटेलु नो यो होटेलको डड वा इकुरा रेसका, यो होटेलको पैसा अथवा चार्ज कति हो भनेर सोधेको हो। चार्जलाई के भन्छ थाहा छ? र्यो किन देस्ने। कोरेगा थादासी कोता नि नारिमास। र्यो गाने भन्ने नि भएन, रिगाने नि भएन, रिक्याने नि रिकिन नि भएन। के हुनु पर्यो त? र्योकिन देस्ने। कोनो डड चिसाक्ते योमिनिकुई देस, पढ्न अप्ठ्यारो छ अरे, सजिलै पढ्न सकिँदैन अरे। के हो यो? मोजी देस्ने। मोजीको खान्जी मोजी।
मोन्जी बुन्जी बुझी हुँदैन है त। तादासीको ताए कति नम्बर भयो त? इचिबान भयो। मिलिरहेको छ, कस्तो छ हेर्नुहोस् है त। खाइसानो खाएरिनी, यो के को खान्जी हो त? खाएरिनी सुपाए योरिमास्ता, यो योरिमासको खान्जी है। हुँदै पसेर आएँ भनेको के को खान्जी रहेछ त? फर्किनेलाई के भन्ने अरे? खाएरी यसने अरू कुनै पनि मिल्दैन। इरी होइन है, खा ए री है, नझुकिनुहोस् है त। त्यस्तै ओवारी पनि हुने कुरो भएन है त। साइकिन आजभोलि आमारी गा आरिमासेन छैन अरे, के छैन? यो के को खान्जी हो? यो त जान्नुहुन्छ हजुरहरूले। गेङ्की हो कि खेङ्की हो कि गेङ्किन हो कि गेङ्गी हो? म आजकल सन्चो छैन भन्दा के छैन त? गेङ्की गा आरिमासेन। के छैन त? गेङ्की गा आरिमासेन। ल यसरी हाम्रो 10वटा 9वटा मोन्दाई इचीबाट थिए जुन हामीले बिल्कुलै खान्जी चिनेर वर्ड मिनिङ हेर्नु थियो भने अब हामीले तलपट्टि मोन्दाइनीमा चाहिँ नो कोतोबा वा दो खाकिमासका इचिकारा योन कारा इचिबान इ मोनो हो हितोत्सु एरान्दे कुदासाई। के गर्नुहोस् त? 1 देखि 4 सम्म एउटा चुज गर्नुहोस्। ल जाऊँ, अब हामीलाई यहाँ हिरागाना दिएको छ, अब हामीले खान्जी चुज गर्छौँ। किनौ हिजो ओसोकुमादे बेङ्क्यो स्तानोदे, हिजो ढिलोसम्म अध्ययन गरेको थिएँ, त्यसैले इमावा नेमुई देश, अहिले चाहिँ के लागिरहेछ त मलाई? निन्द्रा लागिरहेको छ। ल नेमुईको खान्जी कुन हो? सबै नेमुईका खान्जी छन् जस्तो देखिनु भएको छ होला है। ल हेर्नुहोस्, यो 2 र 3 खान्जी होइन नेमुईका, 1 र 4 नेमुईका खान्जी हुन्। 1 र 4 मा कुन हुन्छ त? यहाँ मु हुँदैन, मु नभएपछि कति नम्बर भयो त? योमबाङ्गा थादासी कोताएनी नारीमास। मिलेको थियो मिनासान, कस्तो थियो हेर्नु होला। जेएलपिटी एन 4 फर्म भर्नुभयो नि जिउनिगाचीको लागि, त्यही नै हो। जेएफटी दिनेहरूको लागि पनि यी खान्जी त खान्जी नै हुन्, ओड त ओड नै हुन्, चाहिन चाहिँ चाहिन्छ, यो स्याम्पलले चाहिँ आउँदैन भन्ने खालको मात्रै कुरा हो। जिउइचीमा छ किनौ हिजो तोमोदाची तो साथीसँग एइगा हो मिमास्ता, हिजो साथीसँग के हेरेँ त? फिल्म हेरेँ। ल फिल्मको खान्जी कुन हो? कति नम्बरको हो? अब मिल्दै नमिल्ने इचिबान र साम्बान चाहिँ कुनै पनि हालतमा के हुँदैनन् त? फिल्म के मिल्दैनन् त? खान्जी मिल्दैनन्। हाई ए थादासी कोताए निबान र योमबानमा हुन पर्यो। कति नम्बर हो जस्तो लाग्छ हजुरहरूलाई भनिदिनुहोस् त ल। हाई एइगो, एइगो भनेको के हो त? इङ्ग्लिस भाषा। इङ्ग्लिस भाषा भनेको कति नम्बर हो त? योमबाङ्गा थादासी कोताएनी नारीमा। यो एइगाको एइगा, सरी एइगा हो है, यो गोमेन यो इगो होइन है, इङ्ग्लिस भाषा होइन, गोमेन यो होइन, यो है एइगा, कोरे देश ने एइगा फिल्म है त, योमबान होइन है त, नझुकिने होला, मैले एइगोतिर गएछु। हिजो साथीसँग फिल्म हेरेँ, फिल्मको खान्जी कुन हो त? यो है त, यो एइगोको एई हो है त। नेक्स्ट हेर्नुहोस् त, देपातोदे आतारासी डिपार्टमेन्ट स्टोरमा नयाँ कपडा किने। यो फुकु भनेको पश्चिमी कपडा किने। ल यो फुकुको खान्जी कुन हो त? ल हुँदै नहुने खान्जी कुन हुन्? फुकु आएको यो फुकु हो, यो नि फुकु हो, यी दुईटा होइनन्, यिनीहरू यो हुँदै भएनन्। जेएलपिटी चिन्ने नै यसरी हो है त। फुकु नै आएको छैन, यो त फुकुओकाको फुकु भयो। ल त्यसो भए यी दुईटामा कुन चाहिँ यो होला नि त भन्दा सामबाङ्गा यो फुकुनी नारीमास, इचिबान चाहिँ हुँदैन है त, यो त भेडाको खान्जीतिर गयो है त। नेक्स्ट हेर्नुहोस् त, क्यो वा वातासिनी तोत्ते आज मेरो लागि चाहिँ तोकुबेत्सु भनेको स्पेसल खालको दिन हो, हिदेश। ल तोकुबेत्सुको खान्जी कुन हो त? तोकुबेत्सु। अब सबैको पछाडि बेचु आएको छ, त्यसरी ऐका चाहिँ क्यान्सल गर्न मिलेन। अब झुकिन्छ कि भनेर यो मिल्दै मिल्दैन, यो पनि मिल्दै मिल्दैन, अनि यो पनि मिल्दै मिल्दैन। थादासीको त आएको कति नम्बर भयो त? निबान भयो है त। मिलिरहेको छ, के छ कमेन्ट चाहिँ गर्नु होला है त। निहोङ्गो नो हाचुन भनेको उच्चारण वा ओ माइनिची रेन्स्यु देस्ने, रेन यो रेन यो स्यु, रेन्स्यु भनेको के गर्नु हो त? प्र्याक्टिस गर्नु हो। स्टेइमास। जापानिज भाषाको उच्चारण चाहिँ के गरिरहेको छु त? प्रत्येक दिन प्र्याक्टिस गरिरहेको छु। ल अब उच्चारणको खान्जी कुन हो त? मिल्दै नमिल्ने यो जेनतिर गयो, यो कियोतिर गयो, यी दुईटा गयो। अब यिनै दुईटाबाट एउटा चुज गर्नुपर्ने छ हामीलाई, कुन चाहिँ हाचु होला त?
यो पनि छ हेर्नुहोस् त यहाँनिर हेरियो गेडागुडी अथवा तिरको खान्जी हो, हेरी यहाँ तलपट्टिको, त्यही भएर यो भएन। थादासीको ताए कति नम्बर भयो त? इचिबान भयो। इचिबान चाहिँ हाचुवनको हाचु हो है त। हाचुवन भनेको उच्चारण गर्नु हो। 15番健康のために health है त। हेल्थको लागि माइनिची प्रत्येक दिन के गरिरहेको छु त? उन्दो सितेइमास। उन्दो भनेको व्यायाम गरिरहेको छु। ल अब व्यायामतिर जाऊँ। पछाडि सबैमा दो छ, त्यही भएर पछाडिको हेरेर काट्न मिलेन, अगाडिको हेरेर काट्न मिल्ने यो मिल्दैन, यो मिचीको खान्जी नि मिल्दैन। ल यी दुईटामा हो। यो उनमा यसरी 3 आएको थियो, यहाँ 3 आएको छैन भनेपछि 1 नम्बर पनि मिलेन। थादासीको ताए कति नम्बर हुन आयो त? योमबाङ्गा थादासीको ताए नि नारिमास। ठिक छ मिनासान, कस्तो छ? जुरोकुमा आसावा हायाकु ओकिते, बिहान चाहिँ छिट्टै उठेर स्कुलतिर जान्छु। बिहानको खान्जी कुन हो यो पनि जान्नु भएन भने त सुरु गर्नुहोस् है पढ्न मजाले। यो हिरुको, यो युको बेलुकाको, यो आशाको, यो योरुको। ल त्यसो भए कुन भयो त? आशाको खान्जी सामबाङ्गा आसानो खान्जी नि नारीमा। है यसरी हामी मोन्दाई निसम्म 16वटा क्वेसन हुने रहेछन्। मोन्दाई सानतिर जान्छौँ हेर्नुहोस् त। मोन्दाई सानमा नि नानी हो इरेमासका के हालिन्छ? सुरुमा हामीले मोन्दाई चीमा के गर्यौँ भन्दा खान्जी अगाडि दिएको थियो, खान्जीबाट तल फुरिगाना चिन्यौँ। मोन्दाई निमा फेरि सुरुमा हामीलाई फुरिगाना दियो, त्यसपछि तल खान्जी चिन्यौँ। अब हामीलाई खान्जीहरू चिन्नु छैन, ओड चिन्नु छ। त्यो खाली ठाउँमा कुन ओड लाग्छ? इची नि सान योन कारा इचिबान इ मोनो यस्तो चाहिँ राख्दै कुदासाई सबैभन्दा मिल्ने एउटा चुज गर्नुहोस्। ल जा पान नि, पान भनेको ब्रेडमा नुरिमासको नुत्ते भनेको दल्नु, यसरी पानमा दलेर थाबेमास। के दलेर खाइन्छ पानमा? ज्याम। जामलाई के भनिन्छ? सप्पु, सब भयो मिलेन। ज्यामु भनेको यहाँनिर रहेछ, जाम हालेर खाइन्छ। मिलेको थियो के थियो कमेन्ट गर्नुहोस् है त। सुकुरु भनेको स्कुल हो, सुकाथु भनेको घाँटीमा लाग्ने यस्तो के भन्छ गलबन्दी टाइपकोलाई सुकाफु भनिन्छ है त, स्कार्फ भनेर है त। थादासी कोताए निबान देश। है 18番見てください。子供の頃のことはबच्चाको बेलाको कुरा चाहिँ म अलरेडी वासुरेते सिमाइमास्ता बिर्सिसकेँ। अब पुरै बिर्सिएँ तिर जान पर्यो अथवा थोरै बिर्सिएँ, कसरी के भएको छ त्यतातिर जाउँ। यो याकुसुरु भनेको बुकिङ गर्नु है, यो याकुसुरु, यो याकु मात्रै थियो होला, यो थिएन कि कस्तो थियो, झुकिन्छ क्या यस्तै उले जेएलपिटी भनेको यस्तै झुक्काउनको लागि है त। आमारी भनेको आमारी नै हो खासै भन्ने हो। सुक्कारी भनेको पुरै हो र कित्तो भनेको सियोर हो। थादासी कोताए कति नम्बर भयो त? साम्बान भयो है त। सुक्कारी वासुरेते सिमाइमास्ता पुरै बिर्सिए है त। सुक्कारी, सिक्कारी भनेको राम्रोसँग निट एन्ड क्लिन एकदमै, सुक्कारी भनेको पुरै बिर्सिए भनेको है। बच्चाको बेलाको कुरा चाहिँ अलरेडी सबै बिर्सिसके भनेको। त्यस्तै चुमेताइ मोनो नोमिसुगिते चिसो चिजहरू धेरै नै के गरेर त पिएर, सुगिमास आयो भने कुनै पनि कुरालाई नेगेटिभ अर्थ दिन्छ, धेरै हुने भन्ने अर्थ लाग्छ। त्यही भएर के भएर त एकदमै धेरै पिएर, धेरै नै पिएर ओनाका हो पेट चाहिँ के गर्ने त चिसो चिज धेरै पिउनु भयो भने पेट के हुन्छ? बिग्रन्छ हो। बिग्रिनुलाई के भन्छ त? ओ सिमास्ता बिगारे। नुरासिमास भनेको भिजाउनु हो, सामासिमास भनेको चिसाउनु हो, अन्धो तल घटाउनु हो। खुवासिमास भनेको के गर्नु हो त? बिगार्नु हो। थादासीको ताए कति नम्बर भयो त? साम्बान भयो। त्यसो भए खाकुसिमास्ता भनेको लुक्नु हो फेरि है त, यो मिल्ने कुरो भएन। थादासीको ताए कति नम्बर भयो त? साम्बाङ्गा थादासीको ताए नि नारिमास। त्यस्तै 20 नम्बर हेर्नुहोस् त, थाइसेचुना सिकेनी ओचिते, एकदम इम्पोर्टेन्ट खालको एक्जाममा जस्तै जेआरपिटी नि हो नो सिकेनी ओचिते गुल्टिएर फेल भएर स्टे इमास के भएको छु? निराश भएको छु। निराशलाई के भनिन्छ त? सिमिजिमी भनिन्छ कि निया निया भनिन्छ कि गाक्कारी भनिन्छ कि वाकु वाकु भनिन्छ त? हाइ थादासीको ताए गाक्कारी सिमास्ता के भयो त? निराश भए। ठिक छ। सिमिजिमी भनेको के हो त? एकदम भावुक हुनु हो। निया निया भनेको खिसा खिसा हाँस्नु खालको हो। त्यस्तै वाकु वाकु स्टेमास भनेको चाहिँ वाकु वाकु सुरु उत्साहित हुनु है त, केही कुरामा उत्साहित भएको छु भन्न खोजेको है त। नेक्स्ट हेर्नुहोस् त, क्यो वा आमे देस्ता, आज पानी परेको थियो। सिकेवा ओकोनावारे मास्ता, एक्जाम चाहिँ गर के अरे सिआई चाहिँ ओकोनावारे मास्ता, सिकेन होइन है, सिआई, सिआई भनेको म्याच चाहिँ भएको थियो। ल अब त्यसो भए आज पानी परेको थियो तर भन्ने खालको जानु पर्यो। हेर्नुहोस् त, तर भनेको कुन हो त? गाले जनाउँछ तर, तोकोरो गा। त्यसो भए कसरी भयो त यो? तोकोरोगाको पछाडि अचम्मित लाग्ने कुराहरू आउनुपर्छ। जस्तै पानी परेपछि त म्याच नहुन पर्ने हो नि त वास्तवमा त हो, तर के भयो त? पानी पर्यो। त्यस्तो अवस्थामा के अरे म्याच चाहिँ भयो, त्यस्तो अवस्थामा के को युज गरियो त? तोकोरोगा। त्यसो भए खानारी भनेको के हो त नि? खानारी भनेको निकै धेरै नि भन्न खोजेको। निहोङ्गोका खानारी वाकारुयो नि नारीमास्ता, जापानिज भाषा धेरै नै बुझ्न सक्ने भए। सोरेदे भनेको त्यसैले हो। तोकोरोदे भनेको बाई the way, हानासीको कुराकानी गरिरहेको टपिकहरू चेन्ज गर्ने बेलामा तोकोरोदेको प्रयोग गरिन्छ। त्यस्तै नेक्स्ट हेर्नुहोस् त, चिची वा बाबा चाहिँ माइनिची सुचुनी, बाबाले प्रत्येक दिन सुटमा ओ स्टेमास लगाइरहनु भएको छ। के लगाउनुहुन्छ? नेक लगाउनुहुन्छ कि हाइकिङगु भनेको हाइकिङ गर्न जानु लगाउनुहुन्छ कि नेकुताई टाई लगाउनुहुन्छ कि पातो पार्ट टाइम जब गर्नुहुन्छ? के गर्नुहुन्छ? नेकुताई लगाउनुहुन्छ। यो त इजी भयो। 13番私の家へमेरो घरतिर दोजो ओ हाइते खुदासाई भित्र, हाइते खुदासाई भित्र छिर्नुहोस्। मेरो घर welcome छ हजुरलाई, भित्र छिर्नुहोस् भन्नेको है त। कसरी भन्नु पर्यो त? हामीले कतिमा पढेको थियौँ? 7-8 लेसनमा कतिमा थियो? योकोसो भनेको आउनुहोस्, वागारी खुदासाई भन्नेवाला थियो। कोरेगा थादासी कोताई नि नारीमास। यात्ता भनेको मैले केही कुरा गरेँ भनेको, मैले केही कुरा हासिल गरेँ भन्ने बेलामा आहा यात्ता भनेर भनिन्छ। त्यस्तै याप्पारी भनेको सोचे जस्तै हो। ए यात्तो भनेको फाइनल्ली होइन, अन्तिममा फाइनल्ली दुई तिनचोटि फेल हुनुभयो, यात्तो गोकाकुसीमास्ता, फाइनल्ली के भयो त? पास भए। त्यस्तै निजुयोम्बान हेर्नुहोस् त, ख्यो वा सामुइनो दे, आज जाडो छ त्यसैले ओ खुबिनी माकिमास्ता, यो माकिमास है त बेर्नु, के बेरिन्छ? गलबन्दी। ल गलबन्दीलाई के भनिन्छ त? मेता भनेको मिटर हो, मिलेन। मान्सोन भनेको घर हो, मिलेन, अपार्टमेन्ट हो। माफुरा देस्ने, माफुरा भनेको गलबन्दी है त। ए मेक्सिको भनेको मेक्सिको हो, मिल्ने कुरो नै भएन। काताकाना त सजिलो लाग्छ नि त, इङ्ग्लिससँग मिलाउने त हो नि, त्यस्तो गाह्रो हुँदैन है त। त्यस्तै निजुगोबान सेन्सेले भन्नुभएछ कोनो निमोचु, निमोचुको खान्ची है, ओ निकाई ए यो सामानलाई दुई तलातिर लिएर जानुहोस्, खुदासाई भनेको छ बोकेर लिएर जानुहोस् भन्दा हाकोन्दे खुदासाई हुन्छ कि तोमात्ते हुन्छ कि खुन्दे हुन्छ कि उन्दे हुन्छ। उमिमास भनेको त जन्माउनु हो, मिल्ने कुरै भएन। कुमिमास भनेको मिलाएर राख्नु, यो पनि मिलेन। तोमात्ते भनेको रोक्नु हो, यो सामानलाई दुई तलामा रोक्नुहोस् नि भएन, बोक्नुहोस् भन्दा थादासीको ताए कति नम्बर भयो त? इचिबाङ्गा थादासीको ताए नि नारीमास। हाकोबिमास भनेको बोक्नु है त। है बुझिराख्नु भएको छ, कस्तो छ कमेन्ट चाहिँ गर्नु होला है त। कहिले एक्जाम दिँदै हुनुहुन्छ, जेएलपिटी एन्फो फर्म भर्नुभयो के छ कमेन्ट गर्नुहोस् है त। कोदोमो वा ओयाकारा, बच्चाले चाहिँ प्यारेन्ट्स है, ओया भनेको प्यारेन्ट्स कारा, ओ किन ठुलो, यो हिरागानामा आउँछ है, यो खान्जी जान्न पर्दैन तपाईँहरूले। ए क्यो भनेको प्रभाव अथवा असर, प्रभाव भन्न खोजेको है। ओ उकेमास के हुन्छ त? प्रभाव पर्छ, लिन्छन् भन्दाखेरि उकेमासको युज गरिन्छ। चुकेमास, खाकेमास, हाकेमास हुँदैनन् है त। चुकेमास भनेको जोड्नु हो अथवा स्विच अन गर्नु हो, मिलेन। खाकेमास भनेको झुन्ड्याउनु, चस्मा लगाउनु, खन्याउनु हो। हाकेमास भनेको जुत्ता लगाउन सक्छु भनेको हाकीमासको खानाउ के के हो त? हाकेमास हुन्छ, किलाई ए साउन्डमा चेन्ज गरिन्छ, मिल्ने कुरो भएन। ए क्यो ओ ए उकेमास भनेको लिन्छन्, प्राप्त गर्छन् भन्न खोजेको है त। जस्तो प्यारेन्ट्सले व्यवहार गर्छन् त्यस्तै कोदोमोलेहरू पनि के गर्छन् त? व्यवहार गर्छन् भनेको है त। मोन्दाई योन हेर्नुहोस् त, मोन्दाई योन नो यस्तो स्टार लगाएको छ अरे के, यस्तो यो स्टार होइन, सेन धर्को काटेको छ अरे। नो बुन्तो सँग दाइताई लगभग उनाजिमिनो उस्तै अर्थको बुङ्गा आरिमास, यो धर्कमा लागेको जस्तै के छ अरे त? बुन छ अरे भनेको सेन्टेन्स छ। इची नि सा योङ कारा इचिबा इ मोनो हो यस्तो चाहिँ रान्दै खुदासाई, सबैभन्दा मिल्ने एउटा के गर्नुहोस् त? बुन भनेको सेन्टेन्स चाहिँ चुज गर्नुहोस् अरे। ल जाऊँ। किन हिजो वाइन नोन्दा नोदे आत्मागा इताई देस, हिजो वाइन पिएको थिएँ त्यसैले मेरो टाउको दुखेको छ। ल अब अप्सन हेर्नुहोस् त। खिनौ आरुकोरु ओ नोन्दा नोदे, हिजो अल्कोहल पिएको थिएँ आतामागा, त्यसैले आतामागा इताइ देस। त्यस्तै निबानमा खिनौ मिजु ओ नोन्दा नोदे, हिजो पानी पिएको थिएँ त्यसैले आतामागा इताइ देस, टाउको दुखेको छ। सामान किनौ जुस ओ नोन्दा नोदे, हिजो जुस पिएको थिएँ त्यसैले आतामागा इताइ देस। त्यस्तै योम्बान किनौ ग्युनी हो नोन्दा नोदे आतामागा इताइ देस, हिजो ग्युनी पिएको कारणले टाउको दुखेको छ। ल त्यसो भए वाइन भनेको के कुन क्याटेगोरीमा पर्छ? वाइन भनेको अरूकोहरूमा पर्छ, त्यही भएर थादासी कोताए इचिबान देस। थोरै बुझ्नुभयो भने एकदम सजिलो हुन्छ, पास हुने चान्स एकदमै हाई हुन्छ है त। नेक्स्ट हेर्नुहोस् त। इचुका कुनै दिन, इचुकावा कुनै दिन चाहिँ इस्योनी सँगै ओदेखाके सिमास्यो, ओदेखाके सिमास्यो भनेको बाहिरतिर निस्किन जाउँ भनेको। र थादासी कोताए कति नम्बर हुन्छ त हेर्नुहोस् त। इचुकावा इस्योनी एक कुनै दिन चाहिँ सँगै एगाओ मिमास्यो, सँगै के गरौँ त फिल्म हेरौँ। इचुकावा इस्योनी इएदे नेमास्यो, सधैँ घरमा आएर सुतौँ। इचुकावा इस्योनी सोतोए इकिमास्यो, सधैँ सँगै बाहिरतिर जाउँ। इचुकावा इस्योनी रेउरियो सिमास्यो, सधैँ सँगै के गरौँ त परिकार पकाउँ। ल देखाकेमास भनेको बाहिरतिर निस्किनु हो भने थादासी कोताए कुन नम्बर भयो त? साम्बान भयो है त। बाहिरतिर निस्किनु र सोतोए किमास्यो भनेको उस्तै उस्तै भयो। बुझिराख्नु भएको छ मिनासान? कस्तो छ कमेन्ट चाहिँ गर्नुहोस् है त। कोदोमोगा बच्चाले वातासिनी सुमिमासेन, बच्चाले मलाई सुमिमासेन भनेर भन्यो तोइमास्ता। ल त्यसो भए सुमिमासेनको सिनोनेम के होला त? कोदोमो वा वातासिनी गोमेन्नासाई तोइमास्ता, बच्चाले मलाई गोमेन्नासाई भनेर भन्यो। कोदोमोगा वातासिनी थादाइमा तोइमास्ता, बच्चाले मलाई आइपुगे भनेर भन्यो। कोदोमोगा वातासिनी होयासुमी तोइमास्ता, गुड नाइट भनेर भन्यो। कोदोमोले मलाई सायोनारा भनेर भन्यो। ल सुमिमासेनको उस्तै उस्तै मिल्ने शब्द कुन हो त? गोमेन्नासाई हो। त्यही भएर थादासी कोताए कति नम्बर भयो त? इचिबान भयो है त। नेक्स्ट हेर्नुहोस् त। कोकोकारा यहाँबाट यो खान्जी फुजिसान है, हिरागानामा यहाँ के अरे फुरिगानामा लेखिदिन्छ है त। गा हाक्किरी, हाक्किरी भनेको के हो? क्लियरली स्पष्टसँग मिएमास। ल एन्सर कति नम्बर हुन्छ पौज गरेर भन्नुहोस् त मलाई। कोकोकारा फुजिसान वा मात्ताकु मिएमासेन, कति पनि देखिँदैन। कोकोकारा फुजिसाङ्गा स्कोसी मिएमास, थोरै देखिन्छ। कोकोकारा फुजिसाङ्गा योकु मिएमास, राम्रोसँग देखिन्छ। कोकोकारा फुजिसाओ मिरुकोतोगा देखिमासेन, यहाँबाट फुजिसान हेर्न सकिँदैन। त्यसो भए थादासी कोताए कति नम्बर भयो त? राम्रोसँग देखिन्छ भन्ने कति नम्बर भयो त? साम्बाङ्गा थादासी कोताए नि नारिमास। है 31番見てください。私は日本の文化にयो क्योमीको खान्जी है, क्योमी गा आरिमास, रुचि छ। यो हिरागानामा आउँछ है, क्योमी छ भनेको।私は日本の文化を知りたいです。मलाई जापानको文化जान्न चाहन्छु।私は日本の文化が嫌いですね。嫌いです。यो खान्जी पनि हिरागानामा आउँछ।私は日本の文化を知りません。मलाई जापानको文化थाहा छैन।私は日本の文化を勉強したくありません。मलाई जापानको文化पढ्न मन छैन। ल त्यसो भए क्योमी भनेको इन्ट्रेस्ट, रुचि, रुचि भनेको के हुनु हो त? जान्न इच्छा हुनु हो। थादासी कोताए इचिबानी नारीमास, अरू चाहिँ मिलेन है त। नेक्स्ट हेर्नुहोस् त सान्जुनी बानमा रेस्टुरेन्ट तोमोदाची गा ओगोत्ते कुरेमास्ता। के हो नि यो ओगोत्ते कुरेमास्ता? ओगोरिमास भनेको कसैले आफूलाई केही खानेकुरा खुलाउनु। जस्तै साथी र म गएँ, साथीले पैसा तिर्यो भने के भयो त? मलाई साथीले ओगोरिमास गर्यो क्या, उसले मेरो पैसा तिर्दियो नि त, त्यस्तो अर्थ लाग्छ है त। ल त्यसो भए तादासी कोताए के हुन्छ त? थोमोदाचीगा साथीले साकिनी खाइरिमास्ता, साथी पहिला फर्कियो। थोमोदाचीगा स्कोसी दाके थाबेमास्ता, थोरै मात्रै खायो। थोमोदाचीगा जेम्बु सबै हारात्ते कुरेमास्ता, सबै तिर्दियो। थोमोदाचीगा रेस्टुरेन्ट नेमास्ता, साथीले रेस्टुरेन्टमा सुत्यो। ल ओगोरिमास भनेको उसले पैसा तिर्दिनु हो, तिर्ने भनेको कति नम्बरमा छ त? साम्बामा छ। थादासी कोताए कति नम्बर भयो त? साम्बान देश। है 問題4、5 हेर्नुहोस् त, 問題 5 मा कस्तो छ? 次の言葉の使い方で一番いいものを1、2、3、4から一つ選んでください。सबैभन्दा मिल्ने कुन छ के गर्नुहोस् त त्यसलाई युज गर्नुहोस् अरे 1、2、3、4 बाट है त। ल हेर्नुहोस् त, होमेमास के अरे? होमेमास भनेको प्रशंसा गर्नु। ल प्रशंसा गर्नेसँग कुन मिलेको छ? 先生が私の作文を褒めました。सेन्सेले मेरो एसेलाई प्रशंसा गर्नुभयो। 駅で電車を褒めました。स्टेसनमा ट्रेन के गरे त प्रशंसा गरे। 父が宿題を褒めて買いました。बाबाले होमवर्क प्रशंसा गरेर किन्नुभयो। 私が友達の家を褒めて行きました。मैले साथीको घर प्रशंसा गरेर गएँ। ल के भयो त? प्रशंसा गर्नु भन्ने 一番が正しい答えになります。सेन्सेले मेरो साकुबुन के गर्नुभयो त? प्रशंसा गर्नुभयो। त्यस्तै मोजी, मोजी भनेको अक्षरहरू है त। सुपादे मोजियो खाइमास्ता, सुपर मार्केटमा अक्षरहरू किने, शब्दहरू किने। मायासा मोजियो थाबेतेइमास, प्रत्येक बिहान मोजी खाइरहेको छु। कोएन्दे मोजियो स्तेइमास, पार्कमा मोजी गरिरहेको छु। हिरागाना नो मोजियो रेन्स्यु स्तेइमास, हिरागानाको अक्षर प्र्याक्टिस गरिरहेको छु। थादासीको ताए कति नम्बर भयो त? ए योमबान भयो है त। फुतोन, फुतोन भनेको के हो त? सिरेक। फुतोन गा ओइसी नो दे थाबेमास्ता, सिरेक मिठो भएको कारणले खाएँ। नेरुमाइनी फुतोन खाकेमा, सुत्नुभन्दा अगाडि के लगाउँछु, के ओढ्छु त? सिरेक ओढ्छु। गाक्को दे फुतोन बेङ्क्यो सिमास्ता, स्कुलमा सिरेक अध्ययन गरेँ। फुतोन नोन्दा नोन्दे सिमाइमास्ता, के गरे त? फुतोन पिएँ भनेपछि मिल्यो त? मिलेन है त। निबाङ्गा थादासी भयो। सुत्नुभन्दा अगाडि के गरिन्छ त? सिरेक ओढिन्छ। निबाङ्गा थादासीको ताइनी नारीमास। मिनासान कस्तो लागिराख्नु भएको छ, कस्तो लागेको छ हजुरहरूलाई, बुझ्नु भएको छ के छ? कमेन्ट गरेर प्रतिक्रिया चाहिँ दिनुहोला है त, नभुल्नु।次見てください。大きさ、大きさभनेको साइज। この料理の大きさは美味しいです。यो परिकारको साइज चाहिँ मिठो छ। मिल्छ त साइज मिठो? मिल्दैन। हाहागा ओकिसा हो थाबेमास्ता, आमाले ठुलो खानुभयो, के खानुभयो थाहा भएन। ओकिसा हो मत्ते कुराकुस्ते खुदासाई, यो पनि मिलेन। कोनो खाबान नो ओकिसा वा चौदोई देश। हाई, यो झोलाको साइज चाहिँ ठ्याक्कै ठिक छ। चौदोई देश भनेको पित्तारी हुनु, ठ्याक्क मिल्नु है त। उचुकुसी भनेको के हो त? एकदमै सुन्दर। क्योतो नो खेसिकी वा तोतेमो उचुकुसी देश, क्योतोको दृश्य एकदमै उचुकुसी छ। कोनो रेउरी नो आजी वा उचुकुसी देश, उचुकुसी नो दे थाबेमास्ता। この番号は美しくてわかりません。先生が宿題を美しくしました。先生ले होमवर्कलाई उचुकुसीको बनाउनु भयो। मिल्ने कुरो भएन, बाङ्गो पनि मिल्ने कुरो भएन, खानेकुरा पनि उचुकुसी हुन्न। जहिलेसुकै के हुन्छ त? उचुकुसी खेसिकी हुन्छ। थादासीको ताए चाहिँ इचिबानी नारीमास। हाई मिनासान, आजको हाम्रो 38वटा क्वेसन यति नै भयो। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरहरूलाई मन परेमा कमेन्ट गर्नुहोस्। हामी फेरि यसको ग्रामरको प्याटर्न, दोक्काईको प्याटर्न फुल एक्जाममा कसरी आउँछ त्यही अनुसारको लिएर आउने कोसिस पक्कै गर्नेछौँ। हजुरहरूको माया एकदमै पाइरहेको छु, धेरै धेरै धन्यवाद छ। र आज यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा एकदमै कोकोरोकारा आरिगातो गोजाइमासु। है, सायोनारा, माता आस्ता, फेरि भोलि भेटौँला है त।